बाबा चाहिँ गाइस डक्टर देखाउन लैजाउँ भनेको बाबा आफै डक्टर भएर दबाई ल्याउनु भएछ, तर सोधेर ल्याउनु भएन बजारमा। र आज भनेपछि गाइस होइन बाबा चाहिँ रातभरि सुत्नु भएको छैन अरे है।
माया होइन भने किन हेर्थे म तिमीतिर।
सो गाइस होइन खोर सफा गर्दै थियो, हेर्नु नि कत्रो साँप कहाँ पस्यो फेरि ढुङ्गातिर छ्या। नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा है त। यहाँ भने खोले बसाउने काम हुँदैछ है, यतापट्टि गाईको गोठ। सो यहाँ जानुहुँदैछ हजुर बाबा चाहिँ म रुममा है। आज भने कामको दिन तल नै खाना खानु।
यो खिर्की खुल्लै रहेछ।
बिरालले खोलेको,
फटाफटी आउनु है, बेसी नभुलिनु है बजारतिर।
बिमारी मान्छे कुदिरहेको छन् गाइस।
म जानु भनेको हो भन्दैन।
म जान्छु भनेको बाबा जाने अरे नि त। र हाम्रोमा भने चाहिँ गाइस बर्थडेको केक पनि आएको छ, मैले चाहिँ अघि खाएको छु है। हिजोको भ्लग हेर्नु भने याद रहेको कुरा हो कसको बर्थडे थियो भनेर। यो आएको छ, मतलब केक आएको छ, केक मात्रै नभएर भुजाहरू के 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 पठाइदिनु भएको छ है। र फिलहाल भने चाहिँ म हाम्रो पोल्ट्री फार्ममा देख्न सक्छु हजुरले है। यहाँ पनि भक्कु भइसकेको छ, एकदम खचाखच भइरहेछ पोल्ट्रीहरू। र यो चाहिँ सेल हुनु लागि रेडी छ, अस्ति अलिकति लगेको छ र अब यो सेल हुनु लागि चाहिँ एकदम रेडी भइसकेको है। र त्यो म भने पोल्ट्री फार्ममा किन छु भन्दा हल्का फुल्का सफा गर्दैछु। आज दिनभरि यहीँ बित्छ जस्तो छ मेरो, लगभग 1 पनि बज्न लागिरहेको छ है अघि भर्खर आएको पोल्ट्रीको खोरमा। सो वेल यहाँ पनि छ मसिनहरू, यिनीहरूलाई नि सब सार्नु पर्ने तर ढिलो भइसक्यो। यिनीहरूलाई चाहिँ यता सार्नु, मतलब यिनीहरूलाई चाहिँ यता सार्नु पर्ने नि त, यहाँ सेल भएको छैन हो। तल्लो खोरमा चाहिँ मेबी नेक्स्ट विक हाल्छु चल्ला है। त्यो पनि देख्नु छ हजुरहरूलाई। र कतिपयले भन्छन् कि एकदम सजिलो छ कुखुरा पाल्नु भनेर, नो नेभर गाइस, साह्रो पर्छ कि एकदमै केयर गर्नुपर्छ पोल्ट्री। त्यो मान्छेलाई भनिन्छ नि त, के मान्छेलाई पनि भनिन्छ नि त, तर पोल्ट्री जस्तो न झोक्री भनिन्छ नि त के होइन, त्यस्तै हो कि पोल्ट्री छिट्टो बिमार हुन्छ, अलिकति मैला पनि छिटो बिमार हुन्छ। लगभग योपालि अलिकति मैला भएको थियो, अलिक एक दुईवटा मऱ्यो है, एक दुईवटा मतलब निकै मऱ्यो मेरो भने। कहिलेकाहीँ फाइदा हुन्छ, कहिलेकाहीँ नोक्सान हुन्छ, त्यस्तै हो कि होइन, त्यो हो बिजनेस भनेपछि। बाबा चाहिँ गाइस डक्टर देखाउन लैजाउँ भनेको बाबा आफै डक्टर भएर दबाई ल्याउनु भएछ, तर सोधेर ल्याउनु भएन बजारमा। के भन्यो यो खानु चट्टै है, ए पक्रिनु। र आज भनेपछि गाइस होइन बाबा चाहिँ रातभरि सुत्नु भएको छैन अरे है। मम्मी जति बिउजु हुन्छ यस्तो हेर्दा बाबा टक्क टक्रुक्क बसिरहनु भएको हुन्छ अरे, जिउ दुखेर साह्रो परेर। के हो त वासिङ मेसिन?
कता कता गर्नु गर्नु वासिङ मेसिन भर्खर भर्खर बाहिर सकेको, अब घरभित्र कहिले हो मान्छे आयो नि त।
ओके बाटोमा साफ हुन्छ अरे गाइस, हेर्दै जानु अरे। बाबा बिमारी भएर नि भन्दैछ नि, ऊ कोही चाहिँ पनि गरम भएर हेर्नु नि लियो सयपत्री फुल। र त्यो गाइस आज दिनभरि त्यही हो, पोल्ट्रीको काम गराइ हुँदैछ है। बाबा बिमार भएर एकदम साह्रो परिरहेको छ, रातभरि सुत्नु भएको छैन। बाबा बिमार हुँदा चाहिँ के हुन्छ भन्दा हुन्छ नि, अब बाबा बिमार हुँदा चाहिँ के हुन्छ भन्दाखेरि मम्मी र मेरो चाहिँ बिजोकै हुन्छ, सबै कुरा भ्याउनु पर्ने हुन्छ, गाई बस्तुदेखि लिएर है। नभए चाहिँ सब गाईको कुरा सबै बाबाले भ्याउनुहुन्थ्यो नि त अरू बेला चाहिँ। म बाख्रालाई मात्रै घाँस काट्थेँ, अन्त कोही बेला खोले पकाउँथेँ होइन, नभए त प्रायः बाबाले गर्नुहुन्थ्यो, सबैको काम बाँडिन्थ्यो नि त है। फेरि लडेछ हेर्नु नि, यो मिठो त आएन होला, पस्नु त पसिगएको छैन अहिले चाहिँ। अस्ति एक ताल, अस्ति दुई ताल चाहिँ पसेको मेरो त्यहीँ चाहिँ पसेको छैन। मान्छे मुख्छु भएर होला मेरो के यस्तै हुन्छ, बस्ने यहाँ बस्ने मान्छे त भन्नु होला नि। भन्नु हामी दसैँ सकियो, तिहार सकियो, तर हाम्रो घरमा गाइस रस्तना सकिएन है। भर्खर खोल्नु भएको छ मम्मीले, फेरि खाँदैछौँ। फेरि त के भन्नु, अब आज खोलाइ हुँदैछ, अब खानुपर्छ है।
बुन्दी र तेरो बुन्दी र भेना आउँछ भनेर राखेको त खासै चाहिँ सकियो नि त।
ए कहिले आउँछ दिदी भेना? दिदी भेना अब फेरि नोभेम्बरमा आउँछु जुन भएको थियो, कहिले आउनुहुन्छ?
आउँदा उनीहरूले बोकेर ल्याउँछ।
अँ दिदीले चाहिँ बोकेर लिएर आउँछ त्यसलाई खानु। आया
उनीहरू आउँछ र खोलौँ भनेको, त्यसले दिएको कसैले हो नि त यो।
दिदी दिएको हो, बुन्दीले दिएको कसरी भर्खर खोलाउँदैछ।
उनीहरू आउँछ भनेर राखेको थियो नि त।
आयो सो गाइस होइन खोर सफा गर्दै थियो, हेर्नु नि कत्रो साँप कहाँ पस्यो फेरि ढुङ्गातिर छ्या। ऊ मऱ्यो मुनि पसेर। र त्यो गाइस देखिहाल्नु होला हजुरले साँप है, टेन्सन भइदिन्छ कि साँप पस्यो भने चाहिँ यसरी। अब कुन चाहिँ दुलोबाट निस्किन्छ कुनि।
र गाइस सो म भने चाहिँ अघि नै घर आइसकेको छु र आजको वेदर चाहिँ गाइस एकदमै हुन्छ नि अब घाम लागेको थियो र एकदमै दामी दिन भएको थियो। सो हजुरहरूलाई आजको वेदर देखाउँछु, हजुर देख्न सक्नुहुन्छ आजको वेदर प्लस आजको भ्यू एकदमै दामी छ होइन। माया होइन भने किन हेर्थे म तिमीतिर, भए पनि मनका कुरा भन्न सक्थेर, एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, बढालिने मन त हो, यादले जीवन सजाउनु हो माया। कुखुरा छोडेर गाइस भित्रको कुखुरा खोरको भित्रको दैलो लगाइदिनु पर्नेछ, किन भन्दाखेरि यो चाहिँ पहिला खोलिहाल्छु है, यिनीहरूलाई बाहिर यसो घुम्नु पनि पाओस् न होइन, चढ्यो भने त राम्रो हुन्छ। हजुरहरूले देखिनु सक्नुहुन्छ गाइस, यिनीहरू चाहिँ सिधै अब मलखाडी जान्छ है, कतिवटा मलखाडी जान्छ हो, कतिवटा कहाँ कुद्छ हौ, गयो गाइस, सबैजना गयो है। र गाइस दादा भने चाहिँ घाँस बोकेर आउनुहुँदैछ, सो हजुरहरूलाई देखाउँछु है त, हेर्नुहोस् है त। यहाँ भने चाहिँ हाम्रो दादा आउनुहुँदैछ होइन, एकदमै घाँस बोकेर बिचरा, एकदमै मेहनती भ्लगर हौ, काम गरिबस्ने गाइस हाम्रो दादा बिचरा। गाइस दादा चाहिँ एकदमै मेहनती हुनुहुन्छ होइन, त्यही भएर मलाई पनि काम गर्ने अलिक जागर आउँछ हाम्रो दादा मेहनती भएको देखेर हो।
र फिलहाल भने चाहिँ हाम्रोमा स्पेसल डिनर बनाउने काम हुँदैछ गाइस, स्पेसल नै बनिन्छ हाम्रोमा है, तपाईँले याद गरेको कुरा हो। फेरि हाम्रो बहिनी चाहिँ खतरा काम गर्छ है, तपाईँले अब कतिपयले काम गर्दैन भन्नुहुन्छ होला, तर खतरा काम गर्छ बहिनीले है, टमाटर खतरा काट्छ, पढ्नु चाहिँ अलिकति अल्छी गर्छ कि, तर त्यो पास चाहिँ हुन्छ धन्न होइन बहिनी। तर त्यही गाइस हाम्रो भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पढ्नु चाहिँ एकदम राम्रो पढ्नु, फोकस राम्रो गर्नु है, मार्क्स खतरा ल्याउँछु भनेर नपढ्नु हो, यो साथीभन्दा बेसी मार्क्स ल्याउँछु भनेर नपढ्नु, किन भन्दाखेरि त्यो कम्पिटिसन गर्ने नि आफूले आफूसँग गर्नु हो। र प्यारेन्ट्सलाई एउटा कुरा भन्न चाहन्छु, आफ्नो नानीको मार्क्ससँग छरछिमेकीको नानीसँग कम्पेयर नगर्नु।
एउटा कुरा गरौँ, अन्त हामीलाई त अन्त सरहरूले त नि योभन्दा म बेसी मार्क्स ल्याउनु भनेर पढ्नु भन्नुभएको छ हामीलाई।
ले भन भन, त्यो तिमीहरू भोलि पर्सि बढ्दै गएपछि याद हुन्छ, आफ्नो गोल हेरेर पढ्नुपर्छ, आफ्नो एम के छ त्यो हेरेर पढ्नु भन्छु।
के छ
त आज योपालिको इक्जाममा फर्स्ट टर्म इक्जाममा म्याथमा कति सपोज 5 मार्क्स इक्जाम छ अरे, 30 आयो अरे, सपोज 30 आयो अरे पासमा होइन, र नेक्स्ट टाइम आफूले सोच्नु म त्योभन्दा बेसी ल्याउँछु, आफ्नो मार्क्स कति आएको त्योभन्दा बेसी ल्याउँछु भनेर पढ्यो भने मात्रै हुन्छ, अर्काको यति ल्याएको त्योभन्दा बेसी ल्याउँछु भनेर हुँदै हुँदैन, त्यो प्रेसर मात्रै हुन्छ आफूलाई।
हो हो
र फिलहाल चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र बाबाले चाहिँ अघि खाइसक्नु भएको छ है, स्टिल बिमार नै हुन्छ नि त बाबा पनि। र देख्न सक्नुहुन्छ हजुरले बहिनीको थालमा कति बेसी छ, मेरो थालमा अलिअलि छ हो। यो कर्ची मर्ची, then यहाँ छ मासुको अलिअलि सुप, then यहाँ छ फ्राई गरेको मासु है, यति नै छ। मम्मी खाइरहनु भएको छ, बहिनी खाइरहेको छ है, म अब खानु लागेको। र त्यही गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching है, भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. बहिनी काम गर्नु सजिलो कि पढ्नु सजिलो रहेछ हौ?
पढ्नै सजिलो, हजुर काम गर्दा थाक्दैन कि पढ्दा थाक्दैन नि।
कसरी कसरी के पाक्दैछ आज? स्पेसल पाकिरहेछ गाइस, देख्न सक्नुहुन्छ हजुरले है। यहाँ भने यत्रो कटाइ हुँदैछ फेरि हो, मम्मी पर कुक गरेको गरेकै, बाबा फेरि बिमारी पर है। मम्मी कहिले थाक्दैन। मम्मी र मेरो त गाइस बिजोक बिजोक भइरहेको छ है, बिजोक रमाइलो भइरहेको छ अहिले भने बाबा बिमार हुँदा होइन, बिजोक रमाइलो भइरहेछ नि हाम्रो त हामी।
बाबा पेसेन्ट हो हो भन्दैछ हो।
ऊ लाइट पनि गयो हो, यो चार्जेबल बल्ब है गाइस है, हेर्नु नि बाहिर लाइट गयो।
त्यहाँदेखि मम्मी चाहिँ सेफ हो, त्यहाँदेखि दादा गिटारिस्ट हो, त्यहाँदेखि म चाहिँ पढन्ते।
पढन्ते यो होइन, होइन गाइस, यो होइन है, यो पढन्ते होइन, होइन, अह, यो पढ्दै पढ्दैन, यो पढ्दै पढ्दैन।
हो
यो डुल्लु
डुल्लुई, यो डुल्लुई, यो डुल्लुई, डुल्लुई इन the house.
होइन,